भक्तपुरको सूर्यविनायक नगर अस्पताललाई एक थान भेन्टिलेटर र दुई थान अक्सिजन कन्सन्ट्रेटर मेसिन सहित करिब 35 लाखका सामग्री हस्तान्तरण गरिएको छ। शुक्रबार बागमती प्रदेश स्वास्थ्य मन्त्री किरण थापाले एक समारोहबीच नगर प्रमुख र अस्पतालका कार्यकारी निर्देशक तथा युरोलोजिस्ट एवं मृगौला प्रत्यारोपण सर्जन प्राध्यापक डाक्टर राकेश कुमार वर्मालाई हस्तान्तरण गर्नुभएको हो। बिरामीलाई थप उपचारमा सहज र सेवामा गुणस्तर हुनेमा स्वास्थ्य मन्त्रालय बागमती प्रदेश स्वास्थ्य मन्त्रालय विश्वस्त रहेको मन्त्री थापाले बताउनुभयो। अस्पताललाई भेन्टिलेटर र अक्सिजन कन्सन्ट्रेटर मेसिन हस्तान्तरण गर्दै यसबाट बिरामीले घर आँगनमै उपचार सेवा पाउने मन्त्री थापाको विश्वास छ।
यो अस्पताललाई व्यवस्थित रूपले सञ्चालन गर्नको लागि र आवश्यक सामग्री वितरण गर्ने सन्दर्भमा बागमती प्रदेश स्वास्थ्य मन्त्रालयको पहलमा त्यसैगरी यो संस्था यो सामान हस्तान्तरण गर्नुहुने हाम्रा हिक्याफका अध्यक्षज्यू र पदाधिकारीज्यूहरूप्रति म हार्दिक आभार एवं धन्यवाद दिन चाहन्छु। किनभने यो संस्थाबाट भेन्टिलेटर त्यसै गरी कन्सन्ट्रेसन मेसिन छ, अब यसलाई चाहिँ नि हस्तान्तरण गर्नुपर्ने छ। त्यो मन्त्रालयबाट करिब 45 लाख बराबरको औषधि इक्विपमेन्ट चाहिँ नि हस्तान्तरण भएको थियो। अक्सिजन जुन यो पोर्टेबल चाहिँ नि हाम्रो यो भेन्टिलेटर छ, त्यसै गरी अक्सिजन कन्सन्ट्रेसन मेसिन छ, यो चाहिँ नि करिब 35 लाख बराबरको यो चाहिँ नि मेसिन औजार आज हस्तान्तरण। यसलाई आवश्यक पर्ने अन्य चाहिँ नि उपकरणका साथसाथै औषधि र दक्ष चाहिँ नि जनशक्तिको व्यवस्थापन गर्नको लागि म लाग्ने नै छु र यो एउटा मेरो प्रतिबद्धता पनि हो। आज नगरपालिकाले यसलाई थप चाहिँ नि सेवा विस्तार गर्नको लागि भवन निर्माण गरिसकेको छ। अब केही दिनमै चाहिँ यो ओटी सञ्चालन हुँदैछ र ओटीका साथसाथै आइसियु एचडियु पनि सञ्चालन हुँदैछ र यहाँ आएका बिरामीहरूलाई एउटा रिफर सेन्टरको रूपमा नलिकन अब यहीँ चाहिँ सेवा प्रवाह गर्ने उद्देश्यका साथ नगरपालिकाले यसलाई व्यवस्थापन गर्दैछ। विशेष त म नगरपालिकाका आदरणीय मेयर साहब, उपमेयरज्यू र वडा अध्यक्षज्यूहरू र कार्यपालिका सदस्यज्यूहरूप्रति म धेरै धेरै धन्यवाद एवं आभार पनि व्यक्त गर्न चाहन्छु।
विभिन्न दात्री निकायसित समन्वय गरेर Health Environment and Climate Action फाउन्डेसनका तर्फबाट भेन्टिलेटर तथा हाइफ्लो नजल क्यानुला सहित स्वास्थ्य सामग्री वितरण गर्न पाउँदा निकै खुसी भएको मन्त्री थापाले बताउनुभयो। मेसिन हस्तान्तरण कार्यक्रममा अन्तर्राष्ट्रिय बौद्ध संस्था जुची फाउन्डेसनले भेन्टिलेटर सहयोग गरेको जानकारी दिएको थियो।
लिखित पनि कमिटमेन्ट आएको छ, किनभने हामीलाई आशा छ तपाईँले चलाउनुहुन्छ, यहाँका जनताले बचाउनलाई सहयोग पुऱ्याउनुहुन्छ भने त्यो नै हाम्रो कुरा हो। किनभने यसको डोनर जो छ बुद्धिस्ट चुची च्यारिटी फाउन्डेसन भन्ने, उहाँको पनि के छ भने हामीले दिएको सामानबाट प्रपर प्रयोग हुनु पऱ्यो भन्ने धारणा छ।
पछिल्लो समय अस्पतालमा बिरामीको संख्या बढ्दै गएको र यस्ता सामग्री नहुँदा अन्यत्र रिफर गरिँदै आएको सर्जन डाक्टर वर्माले बताउनुभयो। अब भने अस्पतालबाट बिरामीले सहज र सस्तोमा सेवा पाउने विश्वास व्यक्त गर्नुभयो। नगर अस्पतालले अब एचडियु सहितको सेवा मङ्सिर महिनाभित्र सञ्चालन गर्ने जनाइएको छ।
प्रदेश सरकारबाट बीचबीचमा विभिन्न किसिमका सहयोगहरू प्राप्त भएको छ। त्यसको लागि माननीय मन्त्रीज्यूलाई हृदयले नै धन्यवाद दिन चाहन्छु। र मलाई लाग्छ कि नगर अस्पतालको हैसियतले जति छिटो यो अस्पताल आफ्नो टार्गेट मिट गर्नको लागि अगाडि बढिराखेको छ, यहाँ सबैको सहयोग अपरिहार्य भएकोले यो सेवा दिने एउटा यस्तो संस्था हुनेछ। जस्तै अपरेसन थिएटरको कुरा गरौँ, GI surgery, general surgery, orthopedic, gynae surgery र बर्थिङ सेन्टर समेत सुरु हुने भएको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
मन्त्री थापा सहितको टोलीले अस्पताल भवनको अपरेसन कक्ष, अक्सिजन कक्ष र अन्य भवनहरूको स्थलगत निरीक्षण गर्नुभएको थियो। उक्त टिमले अस्पतालको भौतिक अवस्थाको निरीक्षण गरेसँगै मन्त्रालयबाट थप सहयोग गर्ने आश्वासन दिएको छ। कार्यक्रममा नगरपालिकाबाट निर्माण गरिएका भवनको स्थलगत निरीक्षण गर्दै बागमती सरकारका स्वास्थ्य मन्त्री किरण थापा, नगर प्रमुख वासुदेव थापा, नगरपालिका प्रवक्ता रविन्द्र सापकोटा, उपप्रमुख सरिता तिमिल्सेना भट्टराई, नगर कार्यपालिका सदस्य तथा वडा अध्यक्षहरू एवं विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूको टोलीले स्थलगत निरीक्षण गरेको हो। उक्त टिमले अस्पतालको भौतिक अवस्थाको निरीक्षण गरेसँगै मङ्सिर महिनाभित्रैबाट अस्पतालले एचडियु सहितको सेवा विस्तार गर्न लागेको जानकारी दिएको छ।
प्रदेशको स्वास्थ्य मन्त्रालयद्वारा हामीलाई सहयोग पनि प्राप्त भएको छ। अहिले हामीले यो हस्पिटलमा लगभगै अब अपरेसन थिएटर राम्रैसँग चलाउने र बर्थिङ सेन्टर मेन चाहिँ यो नगरपालिका स्तरीय हस्पिटल भन्ने बित्तिकै पहिलो भनेको एउटा नवजात शिशुले सहज तरिकाले जन्म लिन पाउनुपर्छ भनेर नगर हस्पिटलको परिकल्पना गरिएको हो।
अब यो हस्पिटललाई राम्रोसँग सञ्चालन गर्नको लागि डाक्टर्स र नर्स र कर्मचारी साथीहरूले यसलाई अगाडि बढाउनुको लागि मेहनतका साथ अगाडि बढ्नको लागि म अनुरोध गर्दछु।
सूर्यविनायक नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष तथा नगरपालिका प्रवक्ता रविन्द्र सापकोटाले मङ्सिर महिनाभित्रबाट सेवा विस्तार गर्न सरोकारवाला बीच थप गृह कार्य भइरहेको बताउनुभयो।
आजसम्म आइपुग्दा अस्पताललाई पूर्ण रूपमा हामीले सञ्चालन फुल फेजमा सञ्चालन गर्न सकिरहेका छैनौँ। हामीले यही महिनाको अन्तिमसम्म हामीले यसलाई पूर्ण रूपमा सञ्चालन गर्ने, यहाँका अपरेसन थिएटरदेखि आइसियु एचडियुदेखि सबै सेवाहरू सुचारू गर्ने गरी यहाँका बिरामीले पूर्ण रूपमा यहाँ सेवा लिएर जान सक्नुहोस्, यहाँबाट अन्त रिफर हुनु नपरोस् भन्ने उद्देश्यले हामी सञ्चालन गर्ने तयारीमा छौँ। यो तयारीको अवसरमा स्थानीय सरकारले जति लगानी गरेको सँगसँगै हामीलाई बागमती प्रदेश सरकारतर्फ माननीय मन्त्रीज्यू लगायत विभिन्न सङ्घ संस्थाले सहयोग गर्नुभएको छ। यसको लागि पनि नगरपालिकाको तर्फबाट हामी हार्दिक आभार साथ धन्यवाद प्रकट गर्न चाहन्छौँ।
सूर्यविनायक नगरपालिकाले आफ्नै लगानी तथा आफ्नै व्यवस्थापनमा करिब 4 वर्ष अघि नगर अस्पताल सञ्चालन गरी स्वास्थ्य सेवा सञ्चालन गर्दै आएको छ। सरकारले गाउँ गाउँमा 5 बेड र नगरपालिकामा 10 बेडको आफ्नै अस्पताल हुनुपर्ने व्यवस्था गरेसँगै सूर्यविनायक नगरपालिकाले आफ्नै नगर अस्पताल निर्माण गरेको हो। नगरपालिकाले सबै वडामा ल्याबसहितको आधारभूत स्वास्थ्य केन्द्रबाट सेवा प्रदान गरेको, नगरपालिकाले स्वास्थ्यलाई विशेष प्राथमिकतामा राखी स्वास्थ्य बिमामा लाग्ने रकमको प्रतिघर 1000 रुपैयाँ अनुदान दिने कार्यक्रम सञ्चालनमा ल्याएको यस कार्यक्रम मार्फत हालसम्म 15,000 बढी परिवारले स्वास्थ्य बीमा गरिसकेका छन्।